नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
गोलमाल, गोलमाल भयो। गोलमाल। गोलमाल। ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल भो। गोलमाल, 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 गोलमाल भो। गोलमाल, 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 गोलमाल भो। पेन काटेर प्वालै प्वाल भो, फरिया त रुमाल भो। मति बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडताल भो। भोट दिने जनता कंगाल, नेता भने मालामाल भो। गोलमाल, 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 गोलमाल भो। गोलमाल, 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 गोलमाल भो। केटाकेटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म शून्य अचम्मको पर्खाल भो। धुवाँ धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल, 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 गोलमाल भो। गोलमाल, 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 गोलमाल भो।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप, तपाईंका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Aqua World, pure drinking water. Make sure, drink pure.
हाना बित्थामा, घाम त टाउकीमाथि पो झुल्किसकेछ त। लु, यो त यहाँ पो सुतिरहेको रहेछ। अझ गोठेमै गएर सुतेको भए हुन्थ्यो नि। खबे? ओ खबे? खबे? ओ खबे? खबे?
रातभरि नि खोकेर भित्र सुत्न दिनु भएन, बाहिर आएर सुत्दाखेरि पनि फेरि खोकेरै उठाउनु भएन।
हाना बित्थामा, मैले त कमसेकम खोकेर उठाउँछु। अरू भएको भए यतिखेरसम्म सुत्ने भतिजलाई खोकेर होइन, ठोकेर उठाउँछु। आज तेरो जन्मबार होइन? लु, मन्दिर जा, भगवान दर्शन गर्नु।
यी काकालाई कति भन्नु हो, भगवान दर्शन गर्नु मन्दिर जानु पर्दैन भनेर। आफूलाई चिन्न सक्नुस्, आफैमा छ भगवान। भगवान भनेको हाम्रो आत्मा हो, मन्दिर भनेको हाम्रो शरीर हो।
काका, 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 हाना बित्थामा। लु, अहिले आएर यसो भन्छ। एक्जाम आउनुभन्दा अगाडि उही मन्दिरमा गएर, "ए भगवान, मलाई परीक्षामा पास गरिदिनु है, तपाईँको नाममा लड्डु चढाउँछु" भनेर भन्छ।
यो काका पनि पूजापाठ भनेपछि हुरुक्कै मन्दिर जा रे। म मन्दिर जान्छु? ओहो, मन्दिर त जानुपर्छ। यस्तो पवित्र काम पनि नगरेर हुन्छ? पूजा त गर्नुपर्छ। म पूजा गर्न मन्दिर गएँ है काका।
काका, काका, हाना बित्थामा। अनि एक्जामको चाहिँ त्यो परीक्षाको त्यो सेड्युल हो कि तालिका आयो कि के हो? अनि अघिसम्म मन्दिर जाँदिनँ भन्थ्यो त, अहिले त केटो त मन्दिर गयो त।
बा, म त फुटबल खेल्न चौरीतिर लागेँ है।
ल, ल, ल।
My love. बा, चौरीतिर त होइन, म त मन्दिरतिर लाग्नु पर्ने भयो।
होइन ए दोकाने माइला, यसरी तिमीले किन डमरू बजाएको? हँ?
सामान किन्न कोही आउँदैनन्, यो डमरू बजाएर सामान किन्न आउँछन् कि भनेर। व्यापारै छैन।
काहीँ यसरी पनि व्यापार हुन्छ त? म तिमीलाई सिकाउँछु व्यापार गर्ने तरिका। सर्वप्रथम ग्राहक भनेका भगवान हुन्, भगवानसँग मिठो बोल्नुपर्छ। दोस्रो कुरा, ग्राहकले चाहेको सबै सामान दोकानमा राख्नुपर्छ। र तेस्रो कुरा, अरू ठाउँभन्दा सस्तो सामान दिनुपर्छ। अनि हेर तिम्रो व्यापार कस्तो चल्छ भनेर। ल, यस्तो राम्रो कुरा नसुन्ने मान्छेले के व्यापार गरी खाला?
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन महादेव ध्यानमा बसिरहेको बेलामा भगवान पार्वती आएर कचकच कचकच गर्नुभएछ। भगवान महादेवलाई रिस उठेर पार्वतीलाई एक झ्याम हान्नुभएछ। त्यसपछि पार्वती सुक्क सुक्क रुँदै त्यहाँबाट उठेर हिँड्नुभयो। भगवान महादेवलाई पनि मैले पार्वतीलाई किन पिटे नि भनेर पश्चाताप भयो र महादेव पार्वतीको पछि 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 जानुभयो।
अनि त्यसपछि के भयो? होइन, अनि त्यसपछि के हो कथा भन्न। ल होइन, कहाँ गयो? कथा भन्दै थियो त।
पूजाको थाली छैन, पुजारीले पो मन्दिरमा छिर्न दिने हुन् कि नदिने हुन्?
कति बेर लाग्यो? पर्खिँदा पर्खिँदा दिक्क लागिसक्यो।
त्यस्तो पर्खिँदा दिक्क लाग्ने मान्छे त घरमा लिन आउनु नि।
ए घरबाट हिँडिसके मान्छे फर्किँदा अशुभ हुँदैन? बस त, गाउँै उल्टा लागेको छ नि तैँले। बस, छोटो लुगा नलाउने मान्दैनस्।
खासमा यो एलिसेले बाइक किन्नु नै हाम्रो लागि दुर्भाग्य भयो क्या।
गोलमाल गोलमाल हो, गोलमाल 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 हो, गोलमाल।
बुहारी, ए बुहारी, एक गिलास चिसो पानी ल्याऊ त।
यो पानी खानु, त्यो धान लिएर मिलमा जानु अनि कुटाएर लिएर आउनु।
बुहारी, भर्खर खेतमा काम गरेर थाकेर आइरहेको छु, अहिले तुरुन्तै यत्रो भारी बोकेर म कसरी मिलमा जानु? धने, त गइँदैन त्यति मिलमा।
जान त हुन्थ्यो नि, के गर्नु भ्याउँदिनँ। मैले त भनिदिएको गाडीमा काम गर्न थालेको छु क्या बा। तिमी जाऊ न त मिलसम्म। बा, यति जाबो बोरा त तपाईँ आफै पनि बोकेर लान सकिहाल्नुहुन्छ नि, जानु न।
धने भाइ, बिहे गरेकोमा बधाई छ है।
धन्यवाद धन्यवाद, बस्नु न। चिया पिउँ है।
हुन्छ।
दुलै 2 कप चिया बनाऊ है।
ए हजुर।
एकैछिन भित्र आउनुहोस् न।
देख्नुभयो हजुर भन्छ।
यस्तै हो, बिहा भएको 2-4 दिनसम्म त हजुर नै त भन्ने हो नि।
के भयो के भयो, कस्तो के भयो के भयो? 2 कप चिया बनाऊ है दुलै भनेर अर्डर गर्छ त सजिलो छ। चिनी हुनु परेन, चियापत्ती हुनु परेन, घरमा केही छैन, चिया बनाउनु अर्डर दिएर बस्छ।
तेरिका हो र के म मिलाउँछु है, ल म मिलाउँछु। अनि अरू त सबै ठिकै छ नि हजुर?
ठिक छ।
यसो गर्ने भइयो, मैले चाहिँ एक गिलास तातो पानी लिने भएँ, हजुरलाई चाहिँ चियै गरौँ कि तातो पानी गर्दाखेरि पनि हुन्छ?
चिया चाहिँ अघि भर्खर पनि खाएको हो।
Good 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 good, त्यसो भए तातो पानी नै खाउँ। दुलाई 2 गिलास तातो पानी ल्याउ त।
सुन्नुहोस् न हजुर, फेरि एकैछिन भित्र आइज न।
देख्नुभयो नि, बिहे गरेको सुरु सुरुमा त्यति श्रीमान छोड्न मन नलाग्दो रहेछ। फेरि के भयो?
कस्तो फेरि के भयो? अनि तातो पानी चाहिँ किन मगाएर आएको फेरि? तातो पानी त्यतिकै तात्छ, आगो बाल्नु परेन, आगो त्यतिकै बल्छ, दाउरा हुनु परेन, दाउरा सर केही छैन, सक्दिनँ म।
त्यति त सक्दैन यार।
सक्दिनँ म।
ल ल साँच्चै सक्दैनौ? ल म मिलाउँछु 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 म। अरू सबै ठिकै छ नि?
सुहाइन है सुहाइन, छिनको छिनमै ठिकै छ नि ठिकै छ नि भनेर सोधेको सुहाउँदै सुहाएन।
यस्तो गर्ने भयो, अब फलामलाई फलामले नै काट्छ भने जस्तै यो चिसो मौसममा चिसो पानी नै ठिक हुन्छ जस्तो लाग्यो। एक ग्लास चिसो पानी खाउँ है।
भोक केही पनि पर्दैन।
कस्तो चिसो पानी त खाएर गएको भए हुन्थ्यो नि। अँ भन्दै भन् त।
साउलाई तँ भन्छस्, तपाईँ भन्।
पहिला साथी भएर साउ भइस्, साउ भएर साथी भएको भए पो तपाईँ भन्न।
झन् नयाँ दुलाई भित्र भनेर के डिस्टर्ब गरौँ भनेको, झन् ढिलो पो आउनु थाल्छ यार, छिटो आइज।
गिर्धो दाई।
नमस्ते मास्टर बाबु।
नमस्ते। बिचरा यो वृद्ध दाइले छोराको बिहे गर्दा पनि सुख पाएनन्, के गर्ने?
के गर्नु, बुढेसकालमा दुःख पाइयो भनेर छोराको बिहे गरेको। छोरा बिहे गरेर नि के गर्नु, बिहे गरेपछि छोरो पनि बुहारीतिरै लाग्दो रहेछ। हे भगवान्, यो भाग्यले पनि कता कि कता कता डराउँछ। आइया।
किन हाँस्नु भएको?
मेरो बुहारी त यो गाउँको नमुना हो भनेर भन्नुहुन्थ्यो त।
नमुनै रहेछ नि। तपाईँलाई जस्तो आएकै दिन चाहिँ काम लाइन, एक महिना त राम्रै गरेकै थिएँ, त्यसपछि त आज एक्कासी भरे भात खाने भए मकै पिनाएर लिएर आउनु भयो नि। अब के गर्नु, भात त खानै पर्यो, अनि मकै पिनाएर लिएर आएको, अनि के गर्नु हेर्नु जाउँ।
ल जाउँ बिस्तारो।
ए बुहारी, बुहारी।
हजुर बुवा, किन बोलाउनु भएको?
अनि हाम्रो हलो जुवा गोठमा छ कि कहाँ छ बा?
ल हजुरलाई किन चाहियो हलो जुवा अहिले?
ल अब खेता जोत्न जानलाई हलो जुवा चाहिएन त।
हरिदाईको घर छेउको बारीमा जान लाग्नु भएन बुवा हजुर?
हो बा।
त्यसो भए हरिदाईकोमा छ नि हलो र जुवा, यहाँदेखि यत्रो भारी बोकेर किन जानुहुन्छ बुवा?
हुन त हो नि है बुहारी, अब दम र खोकीले आफ्नै शरीर भारी भइरहेछ, यहाँदेखि त्यत्रो भारी किन बोक्नु? ल म लागेँ है त।
ए बुवा बुवा पख्नु न एकछिन, यो 500 रुपियाँ लिनुहोस् होइन।
फेरि के को लागि हो?
त्यहाँ तल पसलमा खसीको सुप पाउँछ, त्यो मजाले खानुहोस्, किनकि जिउमा एकदम कमजोरी पनि भएको छ, आफ्नो केयर गर्नु है बुवा।
ल बा ल, कति माया गर्छौ है बुहारी तिमी मलाई।
हस् त बुवा, हस् बुवा।
ल म लागेँ।
भाइ, यत्रो दाउराको भारी आफैले ल्याउनु भएको?
बित्थामा के कुरा गर्नुहुन्छ हौ दिदी? मैले नबोकेर ल्याएको भए, अरू बोकेर ल्याएको भए दाउराको अगाडि म बस्दिनँ, बस्थेँ बस्थेँ, अरू बसिहाल्थ्यो नि। होइन हौ दाजु, त्यो खबेले त साह्रै दुःख दियो मलाई त।
अब हामीले बेलैमा बुद्धि पुर्याएनौँ भनेदेखि दुःख पाउँछौँ जस्तो लाग्यो।
कसरी दाजु?
कसरी भन्नु, छोराहरूको बिहे गरेपछि सुख पाइएला भनेर भन्ठानेको त बुहारीहरू आएपछि त बाबुआमा कतिखेर निक्लेर जालान् भने जस्तो पो गर्छन्। अब हामी बाबुआमालाई त यसरी निकाल्न खोज्छन्, तिमी त काका हो, तिमीलाई त झन् घोक्र्याएरै निकाल्छन्। यतिखेर हाम्रो व्यवहार हातमा भएको बेला, आफ्नै हातले चेकमा सिग्नेचर गर्नु पाएको बेलामा दुई चार पैसा जम्मा गरेर हामीले वृद्धाश्रम खोलेनौँ भनेदेखि त पछि त दुःख पाइन्छ जस्तो लाग्यो।
यो चाहिँ कुरामा म पनि सहमत छु है।
लु म पनि सहमत छु।
अब त्यसो भएदेखि गाउँका एक दुईजना बुढापाकाहरूलाई पनि कुरो गर्नु पर्यो। ए हरिभक्त दाइ, यता आउनुहोस् त।
के भयो?
एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह हो भन न।
अब तपाईँको पनि बुहारी छ क्यारे, अर्का छोरी आफ्नो हुँदो रहेछ। भोलि हाम्रो घर भनेको वृद्धाश्रम हो, त्यही भएर आजैबाट घरको तयारीमा लाग्ने कि भनेको।
यस्तो वायात कुरा चाहिँ नगर है मसँग। बुहारीलाई अर्का छोरी भन्नाले बिग्रिया हौँ हामी। हेर भाइ, बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्यो भने उनीहरूले पनि बाउआमा जस्तै माया गरिहाल्छन् नि। आफूले जस्तो व्यवहार गर्यो उनीहरूले त्यस्तै व्यवहार गर्ने हुन्।
ओ हो, सबैजना चाहिँ जम्मा हुनुभएको छ, सबैलाई नमस्कार।
ए हरि भाइ।
हजुर।
म त तिमी कहाँ नै जान लाग्या, हलो जुवा त छ होला नि होइन?
ए हलो जुवा त पसराम दाइले पो लिएर जानुभयो।
ला, म त तिमी कहाँ हलो जुवा छ भनेर घरबाट नलिकन आएँ, अब हलो जुवा लिनलाई घरै फर्कनु पर्यो। ल म लागेँ।
ए ल ल ल ल, म पनि लागेँ। ल
हामी तयारीमा जुटाउन त त्यसो भएदेखि।
तेरो ससुरो त के पापी, तेरो ससुरो भन्दा मेरो ससुरो त 100 गुणा बढी पापी छन्। त्यो गैरी खेत अझै मेरो बुढाको नाममा पास गर्दा छैनन्। त्यो खेत हामीलाई पास गर्देलान् भनेर हामीले कति खुसी बनाएको छौँ, त्यो हामीलाई मात्र थाहा छ। जाबो खेतमा काम गर्न जान पनि 500 रुपियाँ दिनु परेछ त्यो ससुरो बनाउँदालाई। आफू चाहिँ ब्रोइलर कुखुराको मासु खानु परेछ, उसलाई चाहिँ खसीको सुप खानालाई पैसा दिनु परेछ। ल ल राम्रोसँग बस, त्यो गैरी खेत पास गरिदिएपछि अनि पार्टी गर्नुपर्छ ल हामी। ल ल ल ल बाई।
बुहारी, ए बुहारी।
ल बुवा त आइसक्नु भएछ त।
हरिका हलो जुवा रहन्छ, यो 500 रुपियाँ तिमी नै राख।
गोलमाल गोलमाल हो, गोलमाल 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 हो, गोलमाल।
थाके छ हौ साउजी।
भाइ यो गाडीमा काम गरेर कति कमाउँछौ?
त्यस्तै 10-12 हजार जति हुन्छ हौ साउजी।
महिनामा त्यति मात्रै?
कहाँ महिनामा, दिनमा त्यति हो, महिनामा त 3-4 लाखै हुन्छ।
त्यत्रो कमाइ हुन्छ?
अनि साउजीको कमाइ त्यति पनि हुँदैन त।
साउजी?
हो, म साउजी, ऊ मेरो ड्राइभर। हेर्नु है कसरी थर्काउँछु। भन्दै गाडी स्टार्ट गर।
ल ल हुन्छ, ढाला त लाउनु पर्ने।
देख्नुभयो त मान्छे। अनि
के भन्छ साउजी?
केही पनि भन्दैनन्।
उहीसँग किनेको मैले यो गाडी।
हो र?
नमस्ते है साउजी।
नमस्ते नमस्ते।
राम्रोसँग जानु होला।
के रे, गाउँका बुढापाका मिलेर वृद्धाश्रम खोल्ने कुरा छ रे?
कुरा मात्र होइन, कामै सुरु गर्ने भनेर बिरदोस काकाको बारीमा मिटिङ राखेका छन् रे।
हुँदैन, गाउँमा त कुनै पनि हालतमा वृद्धाश्रम खोल्नै दिनु हुँदैन। केही परेको ती जान्छन्, बाउ आमाको घुर्की लाउने ठाउँ हुन्छ।
अब के गर्ने त?
कसरी खोल्दो रहेछ यो गाउँमा वृद्धाश्रम, हामी पनि हेरौँ न। वृद्धाश्रम खोल्ने।
अँ प्यारी भन त।
होइन तिम्रो बा के बा वृद्धाश्रम खोल्न लागेका रहेछन् त। मैले फोन गरेर यस्तो के गर्न लागेको बा, नगर्नु न भनेको। मलाई कसैले पनि रोक्न सक्दैन। तिमीले त फोन गरिहाल्यौ, अब यही विषयलाई लिएर धनेलाई पनि फोन गर्न चाहिँ नलगाउनु फेरि भन्छन्। मैले त सुनाउने काम हो, सुनाइदिएँ।
ए तेरिका होइन, यी बाले के चाहिँ गर्न लागेको भने यस्तो भयो भने त बेइज्जत भइहाल्छ नि, आफ्नै बाबामा पाल्न नसके जस्तो हुन्छ यार।
छिटो जा पुरा हाल।
ल
ल हामी सबैलाई बधाई छ है। सायद हामी नै होला आफ्नो लागि आफैले पहिलोपल्ट वृद्धाश्रम खोल्ने।
त्यही त, अब वृद्धाश्रम त खोल्ने भनियो, यसका लागि जग्गा चाहिँ कहाँ पाइएला?
पुण्यको काम गर्दैछौँ, जग्गा त कसैले देला नि त।
हान बित्थामा अब जग्गा जस्तो कुरो कसले पो देला हौ?
म दिन्छु जग्गा। तपाईँहरूलाई वृद्धाश्रम बनाउने जग्गा मैले दिने भएँ।
हान बित्थामा अनि के वात्त परेर हेर्नु भएको? यस्तो मान्छेले त, यस्तो दानीलाई त हामीले सम्मान गर्नुपर्छ। लु सम्मान गरौँ।
ल सबैलाई नै मैले लगाइदिएँ लज्जा।
चाल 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 चाल। हेर बाबु, तैँले जग्गा दिन्छस् भन्ने कुरो त हाम्रो कल्पनाभन्दा बाहिरको कुरो हो।
जग्गा त दिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त?
वृद्धाश्रम अगाडि मेरो मूर्ति बनाएर जहिले मलाई पूजा गर्नुपर्छ।
तँ बाबुलाई सम्मान पचेन जस्तो लाग्यो। लु
यो कुरो चाहिँ मान्य हुने भएन बाबु।
खै ल्याऊ।
के सिरियस भइरह, ठट्टा पो गरे त मैले।
ठट्टा? के यस्तो ठट्टा गरे त?
त्यही त।
ल अबको ठिक आधी घन्टामा मेरोमा आउनु।
ओए एलिसे, के भयो, किन फर्केको?
सरी, मैले तपाईँहरूलाई जग्गा नदिने भएँ।
होइन, अहिले कहिले के भन्छ यो बाबु?
म तपाईँहरूलाई जग्गा होइन, मेरो अर्को घरै दिन्छु वृद्धाश्रमको लागि।
के रे, वृद्धाश्रमलाई घर दिस् रे?
अँ घरै दिएँ मैले त।
तँलाई थाहा छ वृद्धाश्रम भनेको के हो?
दुःख पाएका बेसहारा आमा बाउहरू बस्ने ठाउँ।
मेरो भनाइ आफ्नो बाबालाई आफ्नो छोरछोरीले सधैँ माया गरिरहने हो भने यो वृद्धाश्रमै खोल्नु पर्दैन थियो होला। गाउँमा वृद्धाश्रम खोलेको राम्रो होइन नि।
अरूको लागि नराम्रो होला, तर हाम्रो लागि एकदम राम्रो हो।
हाम्रो लागि चाहिँ कसरी राम्रो?
त्यो घर भएको जग्गा ऐलानी हो। त्यो घरमा वृद्धाश्रम खोल्न दियो भने मान्छेहरूको आवत जावत हुन्छ, बाटो जान्छ, त्यसपछि हाम्रो त्यो छेउछेउको भएको जग्गाको भाउ बढ्छ। त्यही भएर दिन लाग्यो मैले। त्यहाँ वृद्धाश्रम भइसकेपछि हाम्रो जग्गाहरू लाखौँमा बिक्री हुन्छ क्या बहिनी। आइडिया लाग्यो क्या आइडिया।
आइडिया त राम्रै लागेछस् त।
वृद्धाश्रम त्यति नराम्रो चाहिँ होइन, तर खोल्न चाहिँ पाउनुपर्छ है।
यसले त हामीलाई थाङ्नामै सुतायो नि। यस्तो नराम्रो दाइको बहिनी चाहिँ कसरी यति राम्री?
त्यही त।
वृद्धाश्रम त बन्यो, यो वृद्धाश्रममा सबभन्दा पहिला को बस्छ त?
यसो गरौँ, तपाईँकै बुहारी धेरै मुखाले छे, तपाईँ नै आएर बस्नुहोस् पहिला।
त्यस्तो भनेर त कहाँ हुन्छ त? तपाईँको बुहारी झन् बढी चोथाले छे, पहिला तपाईँ बस्नु न।
म पहिला बस्दिनँ, तपाईँ नै बस्नुहोस्।
यो वृद्धाश्रममा को बस्ने को नबस्ने भनेर झगडा गर्नै पर्दैन। यो गाउँको सबैभन्दा बुढो मान्छे म, त्यही भएर यो वृद्धाश्रममा होइन घ्याम्पे बस्छ।
खाना बित्थामा होइन, कहाँ म बस्छु, तपाईँ बस्नु न।
म किन बस्ने, कहाँ बस्छु म?
ल ल ल, यो गल्फती नगरौँ। यो त हामीले हाम्रो भविष्यको लागि पो खोल्या त। अब हामीले दुःख पाएका को छन्, अब अलिकता हेला भएका को छन्, तिनीहरूलाई खोज्दै हिँडौँ।
बस अहिले आएर चाहिँ राइट कुरा गर्नुभयो तपाईँले। हो होइन?
हो त,
ल अब यसो गरौँ, दुई टोली विभाजन भएर हिँडौँ। अब एक टोली चाहिँ माइकिङ गर्दै चाहिँ नि वृद्ध को हुनुहुन्छ, हेलो हेलो लु सूचना सूचना भन्दै हिँडौँ। अनि एक टोली चाहिँ नि को दुःख पाएको छ, कसले गाह्रो साह्रो परेको छ त्यसलाई खोज्दै हिँडौँ।
ल राम्रो कुरो।
के कसो?
सूचना सूचना सूचना। छोरो बुहारीको कुरा सुनेर बटारिने, अनि बुहारीले चाहिँ सासू ससुरालाई खाउला जस्तो गरेर आँखा तर्ने, खाना लाउन नदिने, हेला गर्ने, त्यस्तो कसैको घरमा लक्षण देखियो भने हामीलाई सम्पर्क राख्नुहोला। सूचना सूचना सूचना, हाम्रै घरमा वृद्धाश्रम। सूचना सूचना सूचना, हाम्रै घरमा वृद्धाश्रम।
होइन ए घ्याम्पे भाइ, यो वृद्ध आश्रममा राख्नका लागि अब दुःख मर्का परेका मान्छे कहाँ भेटाएला, खै भेटाएला जस्तो छैन।
त्यही त भनेको दाजु, अब खोज्दा खोज्दा हत्तु भइसक्यो, भेटाएको छैन, के गर्नु के गर्नु हेत्तेरिका। दाजु उता हेर्नुहोस् त। नमस्कार।
ए नमस्कार।
नमस्कार।
के भयो दाजु?
ए पिर पर्यो बाबु, साह्रै पिर पर्यो।
होइन, तपाईँको छोरा बुहारीले पिर बुझेनन्?
बुझेनन् बुझेनन्, आफ्नै सुर कसे।
हेलो बित्थामा, लु आरू यो कुरा सुनेको भए पुर्लोको ढलिसक्थ्यो, ग्याम्पे सुब्बा भरे ठाडोको ठाडो छ दाजु। अब तपाईँले चिन्ता लिनु पर्दैन, हामी तपाईँलाई खुसी राख्छौँ।
होइन के गरे यो? के गरे यो?
हिँडौँ न पहिला हिँडौँ,
मेरो कुरा सुन्नु न।
अब उता जाने अनि उतै कुरा सुन्ने।
तपाईँलाई कुनै पिर चिन्ता हुँदैन, उतै गएर सुनाउनु र हिँड्नुहोस् न।
काका लु पत्रकारहरू पनि आइसक्नु भएको रहेछ, अब हात खाली छैन। लु सबैजना नमस्कार। लु
पहिले भित्र लैजाउँ न।
सम्पूर्ण पत्रकार महोदयहरूमा नमस्कार। हाम्रो हात्तीमालु वृद्धाश्रममा एकजना मेम्बर आइसक्नु भएको छ। हामीले पिरै पिर दुःख पीडित भएको एकजना मान्छेलाई लिएर आएका छौँ, होइन त?
एकचोटि उहाँ के पिर ल्याउनु भएको सोध्न सक्छौँ?
सक्नुहुन्छ, अफकोर्स, why not.
ऊ आफै आउनु खोज्नु भएको छ, म ल्याइहालेँ है हजुर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यहीँ बस्नुहोस्।
बुबा, तपाईँ के पिरले आउनुभयो हो हामीलाई भन्नुहोस्।
के पिर हुनु नानी, बुढेसकालमा धर्म होला पुण्य कमाइला भनेर 25-30 लाख खर्च गरेर वृद्धाश्रम बनाएको, एउटै मान्छे नि आएनन्। त्यही पिरले सुतिरहेको थिएँ, उहाँहरू आएर च्याकुन्ज्याइ पारेर ल्याउनु भयो। किन ल्याउनु भयो, के का लागि ल्याउनु भयो, उहाँहरू नै जान्नुहुन्छ। ए म त
ए उहाँको समस्या यस्तो पो रहेछ। लु अनि तपाईँहरू के खिचिराख्नु भएको यत्तिकै? यो खिच बन्द गर्नु त, यो खासै राम्रो कन्टेन्ट छैन कि, यसले भ्युज पनि राम्रो आउँदैन, तेर्लिङ सेलिङमा पर्दैन, बरु डिलिट सिलिट गरेर त कार्ड चाहिँ मलाई दिनु न, त्यो बाबु बन्द गर्नु न। ए राम्रो छैन, कन्टेन्ट जाँदैन यसले।
अनि के चाहिँ रमिता देखाएको क्या बाउ? गर्नु हुने काम हो यो?
गर्ने नहुने काम पनि त होइन नि।
आफै जानलाई त खोलेको होला नि वृद्धाश्रम, होइन? अब जहिले भए पनि वृद्धाश्रम जाने प्लान बनाइसक्नु भएको रहेछ।
शुभ कार्यमा किन ढिला गरिरहनु? अहिले गए हुन्छ।
त्यसो नभन न बुहारी, छोरा सम्झान बुहारीलाई।
के टल्ल परेर छोरीलाई हेरिरहेको? थपक्क पोको बोक्ने बाटो लाग्ने।
त्यसो नभन न बुहारी, मलाई यही घरमा बस्न देऊ।
परेको छैन यो घरमा बस्नलाई। तपाईँ खुरुक्क जानुहुन्छ कि गलत निकालिदिउँ?
बरु म तिम्रो खुट्टा ढोग्छु, मलाई यो घरबाट ननिकालो बुहारी।
खुट्टा ढोक्दैमा सुख पाइन्छ? खुरुक्क यो घरबाट निस्किहाल्नुहोस्, निस्किहाल्नुहोस्।
नै बुहारी, मलाई यो घरबाट ननिकालो।
तपाईँ खुरुक्क निस्किहाल्नुहुन्छ कि तपाईँलाई गलत निकालिदिउँ? निस्किहाल्नुहोस्।
नै बुहारी, नै, म जान्न बुहारी।
कस्तो नै नै खुरुक्क निक्लिहाल्नुहोस्, निक्लिनुहोस्,
नै बुहारी, मलाई ननिकाल, मलाई ननिकाल बुहारी घरबाट, मलाई ननिकाल बुहारी, मलाई ननिकाल।
निक्लिनुहोस्।
वीरधर दाई, खुइली र धनेको बिहा गरिदिउँ भनेर सल्लाह गर्न आएको त के सोचेको तपाईँले? खुइलीलाई यो घरकी बुहारी बनाऊँ त?
नभनौ नभनौ, यो घरको बुहारी खुइलीलाई नबनाऊ। मेरो छोराले अहिले पाल्नै सक्दैन, नबनाऊ, पछि पाल्न सक्ने भएपछि बिहे गरौँला, नभनौ।
गाडी किनेर अहिले म सक्षम भएको छु। खुइलीलाई म पाल्न सक्छु। खुइली मलाई बिहे गरेर दिने हो त?
मन परेको जुत्ता पो जुत्ता त, नत्र त खाली खुट्टै ठिक छ नि। होइन त्यो भन्देले मसँग बिहे गर्छु भन्ने आँट चाहिँ कसरी गर?
खै कसरी गर, अब गाडी साडी के के पनि भन्दै थियो।
हेर्नु भयो, जसले सुके जे सुके भने पनि मेरो सबै थोक धने हो। धने बाहेक अरू कसैले हिम्मत नगरे हुन्छ।
पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो।